साथीभाइहरू सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो जापानिज ल्याङ्ग्वेजको बारेमा कुरा गर्छौँ। फर्स्ट अफ अल त अब तपाईँ ल्याङ्ग्वेज भन्ने गर्दा है, हामीसँग यो जेएलपिटीको बुकहरू छ। जेएलपिटी बुक चाहिँ हामीले चाहिँ 1देखि 50 लेसनसम्म पढ्छौँ है। अब यो पढ्दै गर्दा होइन, बिचमा मोडल क्वेसनहरू सल्भ गर्ने कुराहरू हुन्छ होइन, र तपाईँलाई जेएलपिटीमा के कस्ता क्वेसनहरू सोध्छ भन्ने कुरा पनि हामी सल्भ गर्दै जान्छौँ। र विगतमा होइन, तपाईँले ल्याङ्ग्वेज पढ्दै गर्दा होइन, जे जति बुझ्नु भएको थिएन त्यो सबै हामी चाहिँ यो व्हाइट बोर्डमा लेखेर बुझ्ने, व्हाइट बोर्डमा लेखाएर बुझाउने कोसिस गर्छौँ है। र फर्स्टमा तपाईँको यो नयाँ नयाँ फर्स्टमा स्टार्ट गरेको नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ है, अब दाजुभाइ बहिनी अथवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो ल्याङ्ग्वेज फर्स्टमा चाहिँ अब जापानिज ल्याङ्ग्वेज जापान भनेको के हो होइन, जापानिज ल्याङ्ग्वेज कसरी पढ्ने के गर्ने भन्ने दुःखहरू त्यस्तो सोचिरहनु भएको भनेपछि होइन, तपाईँलाई चाहिँ अब कसरी पढ्ने, अब कसरी पढ्दा चाहिँ छिटो सकिन्छ अथवा कसरी पढ्दाखेरि तपाईँ छिटो जापान आउन सकिन्छ अथवा हामी के गर्दा हुन्छ त भन्ने एउटा जिज्ञासा हुनसक्छ है। अब यसको लागि चाहिँ तपाईँले फर्स्टमा चाहिँ अब के गर्नु पऱ्यो भन्नुहुन्छ भने चाहिँ अब अनलाइनबाट सक्नुहुन्छ अथवा आफै यो भिडियो हेरेर सक्नुहुन्छ भनेदेखि 1देखि 50 लेसनसम्म पढ्नुभयो भने चाहिँ जेएलपिटी होइन एन फोरसम्म चाहिँ तपाईँलाई सल्भ गर्न सकिन्छ है। मोडल क्वेसन सल्भ गर्नुदेखि लिएर चाहिँ एन फोरसम्म चाहिँ तपाईँले क्वेसन सल्भ गर्नु भने चाहिँ जापान आउन सक्नुहुन्छ। अब त्यति एन फोर मात्र नभएर होइन, अब होइन म लामो समयसम्म पढ्छु अथवा धेरै पढ्छु भनेर भन्न खोजिरहनु भएको अथवा धेरै पढ्छु भन्ने सोचिरहनु भएको भने चाहिँ तपाईँले त्यहाँभन्दा उपर पढ्न पनि सकिन्छ। विशेष गरेर जापानमा तपाईँको चार किसिमबाट जापान आउने मान्छेहरू हुन्छन्। पहिलो हो स्टुडेन्टमा आउने है, जस्तै हामीहरू आएको जस्तो, हामीहरू 2016मा जापान आएको थियौँ। त्यसै गरेर तपाईँ 2000 जतिमा आउनुहोस्, 24मा अथवा 25मा है, 26मा तपाईँ जति बेला आउनुहोस् है, एउटा हुन्छ विद्यार्थी भिसामा। विद्यार्थी भिसामा चाहिँ मिनिमम क्राइटेरिया भनेको चाहिँ प्लस टू पास गर्नुपर्ने हुन्छ है। प्लस टू पास गरेर कन्सल्टेन्सीमा जानु, म यो यो कलेजमा जान्छु भनेर भन्नुभयो भने चाहिँ तपाईँले आफूले चाहेको कलेजमा अथवा उहाँहरूले आफ्नो कन्ट्याक्ट भएको कलेजमा पठाउनुहुन्छ। एउटा भयो स्टुडेन्ट भिसा है। यसको लागि के के डकुमेन्टहरू चाहिन्छ, के चाहिन्छ भनेको तपाईँलाई कन्सल्टेन्सीले सबै फर्मेटहरू दिन्छ। एउटा भयो। अर्को छ तपाईँको गिजिङकोकु भनेर भन्छ, एउटा चाहिँ ब्याचलर पास गरेर आउने भिसा हुन्छ। त्यो नेपालमा ब्याचलर पास गरेर लगभग तपाईँले आफै कम्पनी खोजेर नेपालको मिनिमम पनि एन थ्री अथवा एन टू पास गर्न हो भने चाहिँ नेपालबाट डाइरेक्ट कम्पनीहरूले लिन्छन्, अथवा तपाईँको नेपालमा भएको कन्सल्टेन्सीको थ्रुबाट है डाइरेक्ट वर्किङ भिसामा लिने त्यस्तो किसिमको प्रोसेसहरू पनि हुन्छ। त्यसको लागि चाहिँ मिनिमम क्वालिफिकेसन भनेको चाहिँ ब्याचलर पास है। ब्याचलर पास भयो भने नेपाल अथवा इन्डिया तपाईँ जो कोही देशबाट चाहिँ ब्याचलर पास हुनुहुन्छ भने चाहिँ जापानको कम्पनी खोजेर त्यसरी चाहिँ डाइरेक्ट आउन मिल्छ। यसको लागि ल्याङ्ग्वेज नचाहिने भनेको चाहिँ होइन, तपाईँले चाहिँ मिनिमम कम्युनिकेसन भएन भने चाहिँ तपाईँको कम्पनी चाहिँ लिँदैन है। यो भयो दुइटा है। अर्को छ त्यो चाहिँ तपाईँको डिपेन्डेन्ट भिसा है। डिपेन्डेन्ट भिसा भनेको विभिन्न थरीको हुन्छन्। एउटा चाहिँ बुबा आमाको डिपेन्डेन्ट, अर्को चाहिँ आफ्नो बुढाको डिपेन्ड है। अरू अब खाजुको ताइजाइ भनेर भन्छ है जापानिजमा भन्दाखेरि। खाजुको ताइजाइ भनेको चाहिँ वास्तवमा के हो भनेर भन्नुहुन्छ भन्दाखेरि मेरो बुढा अथवा मेरो बुढी नेपालमा छ, मैले बिहे गरेको छु र उसलाई चाहिँ जापान बोलाउनु पर्यो भन्ने अवस्थामा चाहिँ हामीले यो खाजुको ताइजाइ भन्ने भिसा एप्लाई गर्न मिल्छ। जस्तै जापानमा बसेको मान्छेले नेपालबाट कसैलाई बोलाउनु पर्यो गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ खाजुको ताइजाइ अथवा डिपेन्डेन्ट भिसा भनेर चाहिँ हामीले त्यसरी चाहिँ लिन सकिन्छ है। यो तिनवटा भयो। अर्को छ कस्तो भन्दाखेरि चाहिँ जापानीसँग बिहे गरेर, अब नेपालमा बसेको मान्छेले कसरी जापानीसँग बिहे गर्ने भनेर भन्ने कुरो हुन्छ। कुनै कुनै ब्रोकरको थ्रु अथवा केही गरी तपाईँले कन्ट्याक्ट गरेर त्यसरी मिलेको छ भने चाहिँ अर्को हुन्छ जापानीसँग बिहे गरेर आउने निहोन्जिन हाइक भिसा भन्छ। त्यो चाहिँ कमै मात्रामा हुन्छ, त्यसको लागि थोरै स्किप गरिदियो। अनि अर्को छ कुकको डिपेन्डेन्ट अथवा बुढा अथवा बुढी होइन, छोराछोरी त्यसरी डिपेन्डेन्ट गरेर चाहिँ होइन खाजुको ताइजाइमा चाहिँ लिन मिल्छ है। अनि अर्को छ एसएसडब्लु भन्ने छ एउटा है, तोक्ते किन भनेर चाहिँ यो 2019, 19-20 होइन, त्यति बेला चाहिँ जापानको गभर्मेन्टले चाहिँ होइन थोरै रुलहरू चाहिँ चेन्ज गरेर खाइसक्यो भनेर भन्छ। चेन्ज गरेर चाहिँ जापानमा नयाँ किसिमको भिसाबाट हामी मान्छेहरू बोलाउँछौँ है भनेर भनेको छ है। यो चाहिँ अहिले 14, पहिला 12 थियो, 12बाट अहिले 16, 17 कति गरेर त्यो किसिमको है, त्यो सेक्टरमा हामी जान सक्छौँ। यसको लागि चाहिँ हामीलाई चाहिने भनेको जेएलपिटी N4 है, अनि त्यसपछि जेएलपिटी अथवा जेएफटी, जेएफटीलाई A2 भन्छ होला है, जेएलपिटी N4 र स्किल वर्क सम्बन्धीको एउटा इक्जाम पास गर्नुपर्ने हुन्छ। यो दुईवटा पास गरेर आफैले कम्पनी खोजेर जान्छु अथवा मेरो चिनेको मान्छे छ उहाँबाट एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यसरी पनि ओके, होइन म पढाइको कन्सल्टेन्सीबाट आउँछु भनेर भन्नुहुन्छ भने चाहिँ त्यसरी पनि ओके है। यसरी हामी चाहिँ होइन जापानमा आउन सकिँदो रहेछ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हो है। अब यस्तै गर्दाखेरि ल यसरी त हामी आउन सकिँदो रहेछ, ल मेरो त अब कोही छैन म आफै जापान आउँछु भनेर भन्नुभयो भने चाहिँ पहिला चाहिँ तपाईँले के गर्नु पर्यो, जेएलपिटी N4 pass गर्नु पऱ्यो है। त्यसपछि स्किल वर्क सम्बन्धीको है अनलाइनबाट मुस्कान गर्न मिल्छ है, एप्लाई गर्न मिल्छ, एप्लाई गरेर पास गर्न पर्ने भयो। यति गरिसकेपछि तपाईँ चाहिँ जापान आउन सकिन्छ। यो तोक्तै किन म चाहिँ सुरुको 3 अथवा 5 वर्षसम्म चाहिँ आफ्नो डिपेन्डेन्ट लिन मिल्दैन। यहाँ चाहिँ तपाईँले अर्को इक्जाम पास गर्नुपर्ने हुन्छ है। तोक्तै किन इचिगोबाट निगो एसएसडब्ल्यू इची भनेर हुन्छ है, स्पेसल स्किल वर्कको 1बाट चाहिँ 2मा चेन्ज गर्नु हो भने चाहिँ त्यसपछि चाहिँ तपाईँको नर्मल्ली अनलिमिटेड भिजाको कवसिन देखिनु मात्रै चाहिँ जापानमा बस्न पाइन्छ। त्यसपछि अनि त्यो भिसामा चेन्ज गरिसक्नुमा चाहिँ आफ्नो फ्यामिली है, छोराछोरी अथवा आफ्नो बुढीलाई चाहिँ लिन पाइन्छ। नर्मल्ली यो भयो जापानको लागि। यस्तो यस्तो माध्यमबाट चाहिँ जापान आउन सकिन्छ है। यसैमा चाहिँ अर्को छ हाम्रो चाहिँ भिजिट भिसा है, भिजिट भिसा। अब भिजिट भिसा भनेर भन्दै गर्दा चाहिँ भिजिट भिसा चाहिँ को कसलाई लिन्छ? नर्मली आफ्नो साथीभाइ है, बुवा आमा है, अनि त्यसपछि आफ्नो रिलेटिभहरूलाई पनि लिन मिल्छ। यसको लागि चाहिँ अब ब्याङ्क ब्यालेन्सहरू है, जसले बोलाउँछ त्यो मान्छे चाहिँ ग्यारेन्टर बस्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ विशेष गरेर चाहिँ बुवा आमालाई चाहिँ धेरै लिएको छ है। साथीभाइलाई चाहिँ बोलाउन चाहिँ अब तपाईँको साथीभाइ कस्तो छ त्यसमा पनि भर पर्छ है। यहाँ चाहिँ मिनिमम 3 महिना भन्न पाइन्छ। केही गरी जापान बस्नै मन लाग्यो है, जापानभन्दा अलिक त्यति जानै छैन, एमओएनआई भन्छ नि, जस्तै मेरो बुढी प्रेग्नेन्ट भई अथवा मैले बच्चा जन्माएँ, मैले बच्चा जन्माइसकेपछि मेरो बुवालाई मेरो बच्चालाई हेरचाह गर्नलाई आमा आउनु भएको छ। यस्तो अवस्थामा चाहिँ न्युकानमा गएर अथवा जापानिज इमिग्रेसनमा गएर कुरा गर्यो भने चाहिँ यस्तो 3 मन्थ हुँदैन, टोटल चाहिँ 6 मन्थसम्म बस्न मिल्छ है। यस्तो यस्तो तरिकाबाट चाहिँ जापानमा बस्न अथवा जापानमा बसिरहेका छन् मान्छेहरू। ल आजलाई यति गरौँ। Thank.